हामीले राज्यको तर्फबाट सम्मान गर्ने गरेको त्यो परम्परा थालेका थियौँ। यसपालि पनि हामीले त्यो परम्परालाई निरन्तरता दिइरहेका छौँ र जति पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण परम्परागत बाजा गुरुहरूलाई हामी सम्मान गर्छौँ। त्यो सम्मान गर्न यसपालि चाहिँ 5,000 बढाएर पोहोर साल चाहिँ हामीले 25,000 नगद पुरस्कार दिएका थियौँ भने यसपालि 20,000 दिने गरिकन हामीले व्यवस्था गरेका छौँ। यसरी हामीले संक्षिप्त रूपमा काठमाडौँ महानगरपालिकाले अहिले हामीले गर्न गइरहेका कामको बारे जानकारी गराएँ। यिनै कामलाई समेटेर हामी कार्यक्रम गर्छौँ र कतिपय कुराहरू पत्रकार साथीहरूलाई पनि जानकारी होला। काठमाडौँ महानगरपालिकाले के के काम हामीले गरिरहेका छौँ त्यसको संक्षिप्तमा जानकारी गराउन चाहन्छु। जस्तै काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र पनि हात हालेका छौँ। पहिला पहिला महानगर भनेपछि पूर्वाधार मात्र हेर्ने, बाटो र ढल मात्र हेर्ने भनेर चिनिएकोमा हामी निर्वाचित भइसकेपछि अब यो सम्पदा संरक्षण पनि हाम्रो दायित्वभित्र पर्छ। पहिला सम्पदा भनेपछि कि गुठी संस्थानले हेर्छ कि पुरातत्व विभागले हेर्छ भन्ने थियो। अहिले हामी आइसकेपछि पुरातत्व र गुठी संस्थानभन्दा हामी अगाडि सरेर सबैलाई उत्साहित र प्रोत्साहित बनाएर सम्पदा संरक्षणमा हामी लागिरहेको कुरा म तपाईँलाई गर्वका साथ भन्न चाहन्छु। त्यसै गरिकन शिक्षा क्षेत्रमा हेर्ने हो भने काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालय सबै विद्यालयहरू अहिले तपाईँले हेऱ्यो भने भौतिक रूपमा स्तर उन्नति गरिसकेका छन्। सबै विद्यालयको भित्र र बाहिर रङरोगन, सबै विद्यालयमा शौचालय, सबै विद्यालयमा विद्यार्थी खेल्ने प्लेग्राउन्डमा इँटा छापिदिने र शौचालयको स्तर उन्नति गर्ने काम हामीले गरेका थियौँ। यसरी हामीले त्यहाँ फलफुलको बिरुवा रोप्ने गरिकन सबै विद्यालयलाई हामीले बजेटको व्यवस्थापन गरेका छौँ। त्यसै गरिकन स्वास्थ्य क्षेत्रमा पनि हामीले केही हात हालेका छौँ। जस्तै स्वास्थ्य क्षेत्रमा सकभर कोही पनि हामीमध्ये कोही पनि या आफ्नो या कोही पनि हस्पिटल जान नपरोस्, एम्बुलेन्स चढ्न नपरोस्, तैपनि हाम्रो यो जीवन कहिलेकाहीँ हामीले सोचे जस्तो हुँदैन। त्यस्तो अप्ठ्यारो पऱ्यो भने काठमाडौँ महानगरपालिकाले एम्बुलेन्सको व्यवस्था गरेको छ, जुन 24 घन्टा चलिरहेको छ। 102 नम्बर अहिले पनि तपाईँहरूले एकचोटि त्यसलाई फुकिदियो भने 102 24 घन्टा चल्छ। कुनै पनि बेला भने त्यसमा दुईवटा व्यवस्था गरेका छौँ। सक्नेलाई चाहिँ अलिकति त्यहाँ उपलब्ध सेवाको लागि थोरै पैसा तिर्ने, यदि कसैले तिर्न सक्दैन भने वडा अध्यक्षलाई भन्यो भने या कर्मचारी साथीहरूले निःशुल्क व्यवस्था हामीले गरिरहेका छौँ। सकभर चढ्नै नपरोस्, चढ्नु पऱ्यो कसैले चाहिँ त्यो तिर्न नसक्ने भने निःशुल्क व्यवस्था गरेको छ। 102 नम्बर एम्बुलेन्स नेपाल एम्बुलेन्स सेवा सङ्घसँग चाहिँ सहकार्य गरेर चलाइरहेका छौँ। त्यो तपाईँहरूलाई जानकारी गराएको छु। त्यसै गरी स्वास्थ्य क्षेत्रमा के के हामीले सहकार्य गरिरहेका छौँ। हामी निर्वाचित भइसकेपछि हाम्रो सोच भनेको सबै काम आफैले गर्नुपर्छ भन्ने होइन, जसले गरिरहेको छ उसँग सहकार्य गरेर स्तर उन्नति गर्दाखेरि अझ राम्रो प्रतिफल आउँछ, परिणाम ल्याउन सकिन्छ भनेर सोचका साथ हामीले विभिन्न हस्पिटलहरूसँग सहकार्य पनि गरिरहेका छौँ। सामुदायिक हस्पिटल र सरकारी हस्पिटल जस्तै समुदायले सञ्चालन गरेका केही हस्पिटलहरू पनि छन्, ती हस्पिटलसँग सहकार्य गरिरहेका छौँ। जस्तै अहिले दल्लोमा 15 वटामा हेऱ्यो भने ईश्वरमानजी कहाँ हेऱ्यो भने त्यो हामीले सामुदायिक हस्पिटल दल्लो सामुदायिक स्वास्थ्य सेवा परिषद दल्लोमा छ, 15 वटामा छ। त्यहाँ हामीले भवनै पुरा बनाइरहेका छौँ। पहिला पनि हामीले सहयोग गरेर नयाँ भवन बनाएर अझ थप सेवा प्रवाह गर्न हामीले खोजिरहेका छौँ भने त्यसै गरी काठमाडौँ महानगरपालिका अहिले 17 वटामा रहेको छत्रपाती निःशुल्क चिकित्सालय जनस्तरबाट मलाई लाग्छ त्यो जनचिकित्सालय खोल्नलाई स्वर्गीय हामी सबैले चिनेको सर्वोच्च नेता गणेशमान सिंहबाट उद्घाटन भएको त्यो हस्पिटललाई छत्रपाती निःशुल्क हामीले क्षेत्र भनेर लेख्ने गरेर त्यहाँ लेखेको छत्र, छत्र भएको भने छत्र हो, तर हामीले बोलीचालीमा क्षेत्र भन्छौँ। हस्पिटलको नाम चाहिँ त्यही हो। छत्रपाती निःशुल्क चिकित्सालय बनाएर त्यहाँ लिफ्ट जडानको काम काठमाडौँ महानगरपालिका सहयोगबाट भइरहेको छ र थप भवन नयाँ थप सेवा दिनको लागि 5 करोडको व्यवस्था हामीले त्यहाँ गरेका छौँ। थप भवन सँगसँगै विभिन्न सेवा उपलब्ध हुन्छ। त्यसै गरी त्यहाँको 25 वटामा रहेको जनचिकित्सालय, त्यो पनि जनस्तरबाट लामो समयदेखि चलिरहेको जनचिकित्सालय सहकार्य गरिरहेका छौँ भने नेपाल सरकारले सहयोग गरेका हस्पिटलहरूमा पनि सहकार्य गरेका छौँ। र केही केही चाहिँ पहिला पनि मैले जानकारी गराइसकेको थिएँ। अहिले शहीद गङ्गालाल हृदय केन्द्रमा अक्सिजन प्लान्ट जडान गरिकन हामीले खरिद प्रक्रिया अगाडि बढाइसकेका थियौँ। त्यसमा अब जडानको क्रम अगाडि बढिसकेको छ। त्यसै गरिकन कान्ति बाल अस्पतालमा त्यहाँ पनि अक्सिजन प्लान्टको हामीले सहकार्य गऱ्यौँ। अर्को एउटा सहकार्य पनि कान्ति बाल अस्पतालमा गऱ्यौँ। त्यसमा हामीले ब्लड सेपरेसनको मेसिन पनि काठमाडौँ महानगरपालिकाले जडान गर्ने गरी हामीले अगाडि बढाएका थियौँ। त्यसै गरिकन वीरेन्द्र सैनिक अस्पतालसँग डायलिसिस मेसिन, डायलिसिस युनिट नै काठमाडौँ महानगरपालिकाले खोल्ने गरिकन त्यो काम अगाडि बढिरहेको छ। त्यसै गरिकन त्रिवी शिक्षण अस्पताल, यो सबै नाम चलेको काठमाडौँ महानगरपालिका सिङ्गो देशले चिनेको हस्पिटलहरूमा पनि के के सेवा अझ प्रभावकारी हुन नसकेको अवस्थामा काठमाडौँ महानगरपालिकाले थोरै सहयोगले अझ प्रभावकारी बनाउन सकिन्छ भनेर त्यहाँ चाहिँ नि सिटी स्क्यान मेसिन काठमाडौँ महानगरपालिकाले खरिद गर्ने गरिकन हामीले सहकार्य गरिरहेका छौँ। अहिले त्यहाँ सिटी स्क्यान मेसिन नभएर त्यहाँबाट प्राइभेटतिर पठाउनु पर्ने जुन बाध्यात्मक स्थिति छ, भोलिका दिनमा त्यो जडान भइसकेको सिटी स्क्यान मेसिन हामी काठमाडौँ महानगरपालिका सम्पूर्ण खर्च हामीले बिहोर्ने गरिकन अगाडि बढिरहेका छौँ। र के के हस्पिटलहरूलाई हामीले PCR machine पनि उपलब्ध गराएका छौँ। जुन PCR machine हाम्रो भगिनी सम्बन्ध रहेको अन्य मुलुकबाट हामीलाई अन्य सहरबाट प्राप्त भएको थियो, त्यहाँ चाहिँ हामीले PCR machine हामीले उपलब्ध गराएका छौँ। अहिले पनि हामीसँग एक थान PCR machine छ। हस्पिटलहरूसँग भनिरहेका छौँ, कसैलाई चाहिन्छ भने हामी उपलब्ध गराउन सक्छौँ भनेर हामी भनिरहेका छौँ, तर अहिले हस्पिटलले हामीलाई चाहिँदैन भनिरहेका छौँ। त्यसै गरिकन अन्य कतै पनि त्यस्तो समस्या भयो भने त्यो हामी सहकार्य गर्ने अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। र विशेष गरिकन अर्को एउटा चाहिँ काठमाडौँ महानगरपालिकाले खरिद प्रक्रियामा गइसकेको काठमाडौँ पशुपतिमा क्रिमाटोरियम जडान गर्ने गरी अगाडि बढाएको जानकारी गराउन चाहन्छु। त्यहाँ 3वटा मेसिन सहितको अत्याधुनिक मेसिन सहितको पशुपति विकास कोषसँग सहकार्य गरेर लगानी हाम्रो खरिद प्रक्रिया उहाँले नै गर्ने गरिकन त्यहाँ अगाडि बढाएका छौँ। केही दिन अगाडि मात्रै अब तपाईँहरूले पत्रकार साथीहरूले धेरैचोटि हामीलाई सुझाव दिएको, गल्ली चोकमा गयो भने झिलिमिली हुने, मेन सडकमा आएपछि अलिकति अँध्यारो भयो भनेर धेरै मिडियाका साथीहरूले चकचकाउने काम गरेको थियो। गल्ली चोक मात्र मेन सडकमा पनि ध्यान दिनु पर्यो भन्ने किसिमको जुन सुझाव तपाईँले दिनुभएको थियो त्यसलाई हामीले आत्मसात गरेर विगत एक वर्षदेखि नै बजेट विनियोजन गरेर खरिद प्रक्रिया अगाडि बढाउन खोजेका थियौँ। त्यसमा विभिन्न कारणले अगाडि बढ्न नसकेकोमा केही दिन अगाडि मात्रै हामीले एउटा सम्झौता गऱ्यौँ काठमाडौँ महानगरपालिकाको नेतृत्वमा, जसको संयोजक चाहिँ हाम्रो राम थापा नै हुनुहुन्छ, विभागीय प्रमुख। त्यसमा नेपाल विद्युत प्राधिकरणको कामु महानिर्देशकको उपस्थितिमा, त्यसै गरिकन सडक विभागको डिजी र काठमाडौँ महानगरपालिका हाम्रो राजेश्वर गेवाली सहसचिवले सम्झौता गर्यो। त्यसमा मन्त्रीज्यू र मेरो उपस्थिति त्यो सम्झौता गरिसक्यो। अब हामीले काठमाडौँ महानगर गल्ली चोक मात्र होइन, 3 महिनापछि सबै सडकमा बत्ती बाल्ने तयार गरिसकेका छौँ। 3 महिनापछि मुख्य सडकमा पनि बत्ती बल्छ। त्यसको लागि आवश्यक बजेटको व्यवस्था काठमाडौँ महानगरपालिकाले गर्ने, त्यसको डिजाइनदेखि लिएर त्यसको खरिद प्रक्रिया, त्यसको मूल्याङ्कन र भोलि सञ्चालन पनि प्राधिकरणलाई जिम्मा लगाउने, त्यहाँ उठेका बिलको पैसा चाहिँ काठमाडौँ महानगरपालिकाले तिर्ने गरिकन हामीले सम्झौता गरिसकेका। प्रमुख प्रशासकीय अधिकृत, काठमाडौँ महानगरपालिकाका प्रवक्ता, त्यसै महानगरपालिकाका विभागीय प्रमुखहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले भोलि औपचारिक रूपमा 26औं महानगर दिवस मनाउन गइरहेका छौँ। 2052 सालमा तत्कालीन नेपाल सरकारले काठमाडौँ महानगरपालिकालाई काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गरेको थियो। त्यसबेला तत्कालीन मेयर बीएल सिंहको ठुलो योगदान थियो। उहाँको प्रयास, उहाँको पहलबाट नेपाल सरकारबाट देशकै सबैभन्दा पहिलो महानगर घोषणा गराउन सफल भएको थियो। त्यही टिममा एकजना वडा अध्यक्षको रूपमा काम गर्ने मैले अवसर पाएको थिएँ। मलाई गौरव लाग्छ, त्यस बेलादेखि निरन्तर रूपमा काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर औपचारिक अनौपचारिक रूपमा काम गरेर आइरहेका थियौँ भने आज मेरो नेतृत्वमा भएको टिमले 26औं महानगर दिवस मनाउन पाउँदा व्यक्तिगत रूपमा मलाई खुसी लागेको छ। भोलि हामी औपचारिक रूपमा 26औं महानगर दिवस विविध कार्यक्रमसहित मनाउन गइरहेका छौँ। सबैभन्दा पहिला सम्पूर्ण महानगरवासीहरूसँग क्षमा याचना पनि गर्नुपर्छ। हामीले विगतका वर्षहरूमा खुल्ला रूपमा सबैलाई आमन्त्रण गरेर विविध रूपमा जनप्रतिनिधि र कर्मचारी मात्र होइन, महानगरवासीहरूको सहभागितामा पनि हामीले यो कार्यक्रम मनाउँदै आइरहेका थियौँ भने यो वर्ष कोरोनाको कहरको कारणले कोरोनाबाट हामी पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने अभियानलाई सार्थक बनाउनको लागि सीमित घेरामा मात्र यो कार्यक्रम मनाउन गइरहेका छौँ। त्यसकारण म यो पत्रकार साथीहरू मार्फत सम्पूर्ण महानगरवासीहरूलाई अपिल पनि गर्न चाहन्छु, उहाँहरूले अन्यथा नलिकन यो विषम परिस्थितिमा काठमाडौँ महानगरपालिकाले सीमित घेरामा मात्र यो कार्यक्रम गर्न गइरहेको हुनाले अन्यथा नलिदिनु हुनुको लागि, अन्यथा नभनिदिनुको लागि पनि अनुरोध पनि गर्न चाहन्छु। भोलि हामी औपचारिक रूपमा यो कार्यक्रम सभागृहमा गर्न गइरहेका छौँ। भोलि औपचारिक सभागृहमा त्यो पनि सीमित व्यक्तिहरूलाई मात्र हामीले आमन्त्रण गर्ने कोसिस गरेका छौँ। त्यसमा सीमित जनप्रतिनिधि, कर्मचारी पनि एउटा तह मात्र, सबै कर्मचारी भयो भने कर्मचारी पनि हामी कहाँ धेरै छन्, सबै कर्मचारीलाई हामीले आमन्त्रण गर्न खोजेका छैनौँ र केही पत्रकार साथीहरू तपाईँहरूलाई मात्र आमन्त्रण गरेर यो कार्यक्रम मनाउन गइरहेका छौँ। त्यहाँ मनाउँदाखेरि पनि हलभित्र कमसेकम टाँसिएर नबस्ने गरिकन केही चाहिँ बाहिर चौरमा पनि राख्ने गरिकन हामीले व्यवस्थापन गर्न खोजेका छौँ, ताकि कोरोनाको कारणले सङ्क्रमण नफैलियोस् भनेर अरूलाई हामीले सचेत बनाइराख्दाखेरि हामीले आयोजना कार्यक्रमको कारणले अरूले फेरि खेरो खन्ने स्थिति नहोस् भनेर हामीले सचेत छौँ। त्यही अनुसार हामी कार्यक्रम मनाउन गइरहेका छौँ। म केही बुँदागत रूपमा केही कुरा राख्न चाहन्छु। तपाईँहरूलाई प्रेस रिलिजको रूपमा तपाईँको हात हातमा पुग्ने नै छ। मुख्य कुरा अहिले हामीले गर्न खोजेका काम र तपाईँहरूको विगतका वर्षमा हामीले आयोजना गरेका कामहरूमा तपाईँहरूको सुझावलाई पनि हामीले समेटेका छौँ र विशेष गरी यसपालि पोहोर साल हामीले नगरेका के के काम पनि थपेका छौँ। यसपालि हामीले तपाईँले देख्नुभयो होला, काठमाडौँका मुख्य मुख्य चोकमा हामीले बुथ राखेर 30वटा ठाउँ मुख्य चोकमा 30 ठाउँमा बुथ राखेर बुथमा काठमाडौँ महानगरपालिकाले गरेका कामहरूको संक्षिप्त विवरण। बुथ सानो छ, सबै कुरा लेख्न सम्भव छैन, तर सानो बुथमा पनि केही हामीले फोटो, केही चाहिँ सूचनाहरू हामीले प्रवाह गर्न कोसिस गरेका छौँ, ताकि महानगरले गरिरहेका काम र महानगरले गर्न खोजेको काममा बारे उहाँहरूलाई जानकारी होस् भनेर। त्यही कार्यक्रममा तपाईँहरूको हात तपाईँले हेर्नुभयो भने यस्तै काठमाडौँ महानगरपालिका अपिल भनेर हामी सबैलाई बाँडेका छौँ। त्यसै गरिकन काठमाडौँ महानगरपालिकाले मेयरको तर्फबाट स्वास्थ्य सन्देश भनेर, हुन त अहिले स्वास्थ्य सन्देश भनेर भनिराख्नु आवश्यक नपर्ला, सबै सचेत छन्, सबैले बुझिसकेका छन्। अब अहिले पनि फेरि हामीले घर घरमा गएर बुझाउन गयौँ भने अब गाली गरेर ल्याउनु भने डर पनि भइसक्यो। अब हामीलाई सिकाउनु परेन, हामीले बुझिसकेका छौँ, कसरी बस्ने हो हामीले बुझिसकेका छौँ भन्दैछौँ, उहाँहरूको तर्क छ। तैपनि यसलाई निरन्तर रूपमा घचघचाउनु पर्छ भनेर हामीले स्वास्थ्य सन्देश भनेर पनि बुथ मार्फत सबैलाई वितरण गरेका छौँ। अनि त्यही नै हामीले बुथ मार्फत महानगरवासीहरूको प्रतिक्रिया लिने गरिकन केही फर्म डेभलप गरेका छौँ। महानगरवासी हामीले गरिरहेको कर्मचारी र जनप्रतिनिधिले गरेका कामको सम्बन्धमा अझ त्यो बाहेक पनि उहाँहरूको अपेक्षा के छ त्यो बुझ्नको लागि हामीले एउटा प्रस्तावले तयार गरेर जनमत सर्वेक्षण गरेका छौँ। 30वटा ठाउँबाट 27, 28 र 29ले हिजोदेखि सुरु भएर आज र भोलिसम्म त्यो बुथ रहनेछ। त्यो बुथमा आएका उहाँहरूको सुझावलाई कलेक्सन गरेर त्यही अनुसारको उपयुक्त सुझावलाई ग्रहण गरेर त्यही अनुसार हामी नीति बनाएर नीति र कार्यक्रम बनाएर अगाडि बढ्नेछौँ। र भोलि हामी विशेष गरिकन हामीले इन्द्र जात्राको उपलक्ष्यमा विगतका वर्षमा इन्द्र जात्रालाई सुरुका दिनमा यो नेवारको जात्रा मात्र भनिन्थ्यो, पछि आएर हामीले यसलाई सिङ्गो नेपालको राष्ट्रिय पर्वको राष्ट्रिय जात्राको रूपमा मनाउन सफल भयौँ र अहिले त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले विदेशी मेयरहरूलाई पनि बोलाएर भव्य रूपमा हामीले मनाएका थियौँ भने यसपालि हामीले कोरोनाको कारणले त्यो कार्यक्रम गर्न सकेनौँ। ताकि उहाँहरूलाई उपहार दिने क्रममा एउटा पुस्तक निकाल्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले हाम्रो सहर योजना आयोगको तर्फबाट त्यो किताब एउटा प्रकाशन गरेका थियौँ। त्यो किताब हामी भोलि विमोचन गर्छौँ, औपचारिक रूपमा विमोचन गर्छौँ। त्यस अहिले अनुसन्धानात्मक किताब हो त्यो। इन्द्र जात्रामा धेरै किताब निस्किसकेका छन्, तर राज्यको तर्फबाट काठमाडौँ महानगरपालिका आफैले तयार गर्न लागेको हुनाले अरूभन्दा यो फरक हुन्छ। भोलि हामी त्यो विमोचन गर्छौँ र भोलि हामीले एउटा अर्को नयाँ कार्यक्रम पनि घोषणा गर्दैछौँ। हुन त भोलि मात्र भने पनि पुग्ने हो, तर साथीहरूलाई जानकारी, पत्रकार साथीहरूलाई जानकारी होस् भनेर। अहिले हेऱ्यो भने धेरै जसोले चिया खान थाल्यो भने चिनी भएको कि नभएको भने सोध्ने चलन आएछ। कसै घरमा पाहुना भयो भने चिनी राखौँ कि नराखौँ भनेर सोध्नुहुन्छ। चिया बाँड्दाखेरि चिनी भएको चिनी नभएको अलग राख्ने चलन आइसकेको अवस्थामा हामी सबै सुगर रोगबाट धेरै जसो पीडित भएको हामीले पाएका छौँ। हरेक घरमा सुगरको रोगी हामीले भेटिएका छौँ। त्यसकारण यसपालि हामीले काठमाडौँ महानगरपालिकाले यो जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर मृगौला बचाउ अभियान सञ्चालन भोलिदेखि औपचारिक रूपमा हामी घोषणा गरेर त्यही अनुसारको हामी कार्यक्रम गर्ने गरिकन अगाडि बढिरहेका छौँ। मूल नारा भनेको मृगौला बचाउ अभियान।
लागिसकेपछि उपचार होइन, लाग्न नदिनलाई के गर्ने? मूल आशय भनेको चाहिँ लागिसकेपछि हामी सबैले उपचार गर्छौँ, तर लाग्नै नदिनुलाई के गर्ने? हामी सधैँ चाहिँ नि पछाडि पर्ने, भइसकेपछि उपचारमा लाग्ने, तर रोग लाग्नलाई के गर्ने भनेदेखिको यो अभियान हामी सञ्चालन गर्छौँ। त्यसै गरिकन हामीले यसपालि काठमाडौँ महानगरपालिका त्यो भोलि नै सबै सार्वजनिक गरेर एउटा हामीले गीत पनि सार्वजनिक गरेका छौँ, महानगरको गीत भनेर। अब त्यो रचनाकार त्यसको गायनको बारे भोलि नै भनौँ न, फेरि आज नै सबै भनेपछि